विश्व ध्यान दिवस। संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको दिवसका उपलक्ष्यमा नेपालमा पनि विभिन्न धार्मिक, आध्यात्मिक, सांस्कृतिक एवं सामाजिक संस्थाले मनाएका छन्। डिसेम्बर 6, 2024मा संयुक्त राष्ट्रसङ्घको महासभाले 21 डिसेम्बरलाई विश्व ध्यान दिवसका रूपमा घोषणा गरेको थियो। राष्ट्रसङ्घले ऐतिहासिक मान्यता दिई हरेक वर्ष डिसेम्बर 21मा विश्व ध्यान दिवस मनाउने निर्णय यस क्षेत्रमा काम गर्ने विभिन्न संस्थाले स्वागत गरेका छन्। यस अवसरमा देशभरका योग, ध्यान लगायत आध्यात्मिक क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले विभिन्न कार्यक्रम आयोजना गरेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले ध्यानलाई आफ्नो दिनचर्याको अभिन्न अङ्गका रूपमा अपनाउन आग्रह गरेका छन्। आज अन्तर्राष्ट्रिय ध्यान दिवसको अवसरमा एक भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले सो आग्रह गरेका हुन्। संयुक्त राष्ट्रसङ्घले 21 डिसेम्बरलाई अब उपरान्त ध्यान दिवसका रूपमा मान्यता दिएको उल्लेख गर्दै उनले खुसी समेत व्यक्त गरेका छन्।
आज 21 डिसेम्बर अन्तर्राष्ट्रिय ध्यान दिवस। संयुक्त राष्ट्रसङ्घले 21 डिसेम्बरलाई अब उपरान्त ध्यान दिवसको रूपमा मान्यता दिएको छ। यस अवसरमा म खुसी व्यक्त गर्न चाहन्छु, सबैमा बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। यस ध्यान दिवसको हामी सबैले सदुपयोग गरौँ र यसबाट लाभ लिउँ। आज 21
उनले ध्यान मानव जातिको कल्याणको निम्ति भएको उल्लेख गरेका छन्। उनले वर्षमा एकपटक 21 डिसेम्बरका दिन मात्र नभई आफ्नो दिनचर्या बनाउनु पर्नेमा समेत जोड दिएका छन्।